पिताको घरमा स्वागत छ तपाईँ सबैलाई। स्वर्गीय पिता बुवाको घरमा तपाईँलाई स्वागत छ, आफ्नो घरमा स्वागत छ तपाईँलाई। हालेलुया। तारिफ गर्नेछ परमेश्वरलाई जोरसँग जोरसँग। याकूब 4 अध्यायलाई खोल्नेछ। सबले बाइबल उठाउनु, बाइबल सबले बाइबल लिएर आएकाहरूले उठाउनु, बाइबल उठाउनु, हिलाउनु। आमेन, आमेन। याकूब 4 अध्याय म पढ्नेछु तपाईँको निम्ति स्क्रिनमा। तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? अगाडि, तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाईँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। अगाडि, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ। आमेन भन्नु, आमेन। अर्को खण्ड हेर्नेछौँ, मत्ती 18 अध्याय 18 र 18देखि 20 सम्म। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। सबले भनेछौँ आमेन। अर्को खण्ड हेर्नेछौँ, मत्ती 7:7। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले पाउनेछौ, भेटाउनेछौ, ढकढक्याओ त तिमीहरूका निम्ति उघारिनेछ। सबले भनेछ आमेन। म फेरि एकचोटि पढ्नेछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याओ त तिमीहरूका निम्ति उघारिनेछ। सबले भनेछ आमेन। 21 पदलाई पनि हेर्नेछौँ, मत्ती 7:21। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। सबले भनेछौँ आमेन। मर्कुसको पुस्तक हेर्नेछौँ, सबले लेख्नुहोस् आफ्ना नोटमा। 1 अध्याय, मर्कुस 1 अध्याय 40 देखि। अनि एकजना कुष्ठरोगी उहाँका आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। अगाडि। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अगाडि। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरन्तै पठाउनुभयो, हेर तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। अगाडि। तर त्यो निस्किएर गयो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँका आए। सबले भन्नेछौँ आमेन, आमेन, आमेन। सबले भन्नेछौँ आमेन। अर्को खण्ड हेर्नेछौँ लास्ट, मत्तीको पुस्तक 6 अध्यायको 7 देखि 9 सम्म।
र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्छन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता। 8 पढ्नेछौँ। यसकारण तिनीहरू जस्ता नहो, किनकि तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। अगाडि 9। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। अगाडि, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। सबले भनेछ आमेन। यो दुईटा खण्ड, दुईवटा पदहरू, तिमीहरू यस किसिमले प्रार्थना गर। यो दुईवटा जो हामीले पद पढ्यौँ, दुईवटा लाइन पढ्यौँ, हे हाम्रो स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा यस पृथ्वीमा पुरा होस्। त्यसभन्दा तल मैले किन पढिनँ? किनकि त्यो निवेदन हो, त्यो चाहिँ माग हो। आज दिनभरिको भोजन हामीलाई दिनु, हाम्रा अपराधहरू क्षमा गर्नु, जसरी हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। सुन्दै हुनुहुन्छ? हामीलाई परीक्षाबाट बचाउनुहोस्, दुष्टको युक्तिबाट। यी सारा चिज हाम्रो माग हो। तर त्यसभन्दा अगाडि जो पहिलो लाइन पढेँ मैले, दोस्रो लाइन पढेँ, त्यो चाहिँ परमेश्वरलाई प्रेज गरेको हो, परमेश्वरको स्तुति गरेको, परमेश्वरको बढाइ गरेको हो। मैले तपाईँलाई धेरै पहिला पनि बताएको छु कि प्रार्थना चाहिँ धन्यवादको साथ सुरु हुनुपर्छ, मागभन्दा डाइरेक्ट हाम्रो निवेदन अपिलभन्दा पनि परमेश्वरलाई thanks गर्ने कुरामा, धन्यवाद दिने कुराबाट हाम्रो प्रार्थना सुरु भएको छ भने अवश्य उत्तर तपाईँको हो, उत्तर तपाईँको हुनेछ। आमेन। जवाब पाउनुहुनेछ, गवाही आउनेछ। बट हाम्रो तरिका के हुन्छ? परमेश्वरलाई thanks गर्न छोडेर, आफ्नो गल्तीको माफी माग्न छोडेर, आफ्ना पाप भुलका क्षमा माग्न छोडेर हामी सिधा परमेश्वरसँग अपिल गर्छौँ, सिधा परमेश्वरसँग हामी माग्छौँ। प्रभुले यसरी प्रार्थना गर्नु भनेर सिकाउनु भयो, हे हाम्रो स्वर्गमा हुनुहुने पिता, तपाईँको नाम पवित्र गर्नु। यो वर्सिप हो, यो आराधना हो, परमेश्वरको नाउँलाई उचालेको, बढाइ गरेको, तपाईँको नाम पवित्र होस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा, अर्थात् मेरो जीवनमा, मेरो परिवारमा, मेरो सेवकाईमा, मेरो जबमा, मेरो बिजनेसमा, मेरो म्यारेज लाइफमा पुरा होस्। सबले भन्नेछ आमेन। जुन म्यारेज लाइफ वर्सिपको साथमा सुरु भएको छ, त्यो म्यारेज लाइफको अन्त्य पनि बेस्ट हुन्छ। मैले सुनिनँ तपाईँको आमेन। जुन बिजनेस परमेश्वरलाई thanks गरेर सुरु गर्नुभएको छ, त्यो बिजनेस कहिले पनि फिनिस हुँदैन, त्यो लङ टाइम चल्छ। हालेलुया। जुन सेवकाईमा, जुन चर्चमा ज्यादा टाइम वर्सिप गरिन्छ, परमेश्वरलाई धन्यवाद चढाइन्छ, त्यस ठाउँमा परमेश्वर ठुला ठुला बन्धन तोड्नुहुन्छ। पावल र सिलासले के गरे जेलमा जब थिए? पावल र सिलास जेलमा जब थिए, परमेश्वर उनीहरूले यसो भने, परमेश्वर हामी विश्वासी भएर पिटाइ खायौँ, कुटाइ खायौँ, हाम्रो घाउ दुखेछ, हाम्रो चोटहरू दुखेछन्, पहिला हामीलाई निको पार्नुहोस्, पहिला हाम्रो घाउ चोट ठिक गर्नुहोस्, हाम्रो दुखाइ पहिला खतम गर्नुहोस्, त्यसपछि तपाईँको वर्सिप गर्छौँ। यो भनेनन्। पहिला मलाई पैसा जुटाउनुहोस्, पहिला मलाई यो सारा चिजको बन्दोबस्त गर्नुहोस्, सारा कुरा मिलाइदिनुहोस्, त्यसपछि म तपाईँलाई thanks गर्छु। नो, तपाईँ पाउनु भएको होस् या नभएको होस्, निको होस् या नहोस्, तँ चङ्गा कर या नकर, तँ मेरा परमेश्वर है। सबले भनेछ आमेन। तँ मेरा परमेश्वर है। हालेलुया। भन्नु सबले, तँ चङ्गा कर या नकर, तँ मेरा परमेश्वर है। तपाईँले मलाई उत्तर दिनुहोस् या नदिनुहोस् प्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। भन्नु एकै स्वरमा भन्नु, ठुलो स्वरमा, ठुलो स्वरमा। मैले सुनिनँ तपाईँको आवाज। हालेलुया। जुन प्रार्थना, जुन सेवकाई, जुन बिजनेस, जुन म्यारेज लाइफ, जो काम परमेश्वरलाई पहिला धन्यवाद चढाएर धन्यवादको साथ सुरु भएको छ, त्यो प्रार्थना, त्यो काम, त्यो सेवा, त्यो बिजनेस, त्यो म्यारेज लाइफ सक्सेस छ येशूको नाममा। आमेन। रिसिभ गर्नु। हालेलुया। सबले भनेछ आमेन। याकोब के भन्छन्?
तिमीहरूले मागेका छौ, तिमीले मागेका छौ मसँग, म जान्दछु। तिमीले मसँग मागेका छौ, म जान्दछु। तिमीले मसँग अपिल गरेका छौ, निवेदन गरेका छौ, म जान्दछु। बट तिमीहरूले मागिसकेपछि, पाइसकेपछि तिमीले आफ्नो मोज मजाको लागि, आफ्नो इच्छाको लागि, आफ्नो स्वार्थको लागि तिमीहरूले प्रयोग गरेका छौ। यसकारण म तिमीहरूबाट दुखी छु। त्यसकारण म कतिको प्रार्थना सुन्न सकेको छैन। प्रभुले यो भन्नुभएको छैन कि म सुन्ने छैन, सुन्न सकेको छैन। कारण मेरो होइन, कारण तेरो हो। कारण मेरो होइन, कारण त प्रार्थना गर्ने व्यक्तिको हो। जब कुष्ठरोगी निको भयो, प्रभुले भन्नुभएको थियो त निको भएको कुरा कसैलाई पनि नबताउनु, कसैलाई पनि प्रचार नगर्नु, कसैलाई पनि नभन्नु। तर कुष्ठरोगी मानेन, त्यो रोगी मानेन, निको भयो, मोसाको व्यवस्था अनुसार बलि चढायो, पुजारी कहाँ गयो चेक गरायो। हालेलुया। पुजारी कहाँ गयो चेक गरायो, पुजारीले भन्नुभयो तेरो कुष्ठरोग निको भएको छ। हालेलुया। जब निको भयो, गएर उसले आफ्नो सारा गाउँ सहरमा आफन्तहरूलाई उसले आफ्नो हिलिङको बारेमा बतायो, आफूले पाएको छुटकाराको बारेमा बतायो। हालेलुया। प्रभु जान्नुहुन्थ्यो यो व्यक्ति मैले गरेको कामको चर्चा गर्नेवाला छ। आमेन। यसले पाएको छुटकारा, यसले पाएको गवाई, यसले पाएको चङ्गाई दबाएर राख्ने छैन, यसले चुप लाग्ने छैन, यसले गएर बताउने छ। मैले चुप लाग भने पनि यसले चुप लाग्ने छैन, यो गएर बताउने छ। सबले भनेछ आमेन। उसले बताएको कारण प्रभु लुक्नु पर्यो, प्रभु चाहिँ छिप्नु पर्यो, प्रभु खुल्लम खुल्ला हिँड्न पाउनु भएन। बट परमेश्वर त्यो कुरामा दुखी हुनुहुन्थेन, परमेश्वर यो कुरामा खुसी हुनुहुन्थ्यो, यस कुष्ठ रोगीले मेरो काम मानिसहरूलाई बतायो। सबले भन्नेछ हालेलुया। त्यसपछि बाइबलले भन्दछ भिड उहाँको पछि लागे, धेरै बिमारीहरू आए, निको भए, चङ्गा भए। सबले भनेछ आमेन, हालेलुया। दोस्रो गवाईले त्यो व्यक्ति ब्लेस छ जो पहिलो गवाईमा इमान्दार छ। हामी यहाँ देखिरहेका छौँ गवाई मानिसहरूको 300-300 किलोमिटर, 500-500 किलोमिटर टाढाबाट एक गवाई दिन आएका, ठुलो गवाई पनि होइन, सिम्पल गवाई, एक नर्मल सानो गवाई दिन आएका छन्। आजदेखि जो चिज हामी प्राप्त गर्नेछौँ, जो उत्तर हामी पाउनेछौँ, जो ब्लेसिङ हामी पाउनेछौँ, जो अनुग्रह पाउनेछौँ, जो आशिष हामी पाउनेछौँ, त्यस आशिषलाई दबाउने छैनौँ। त्यो एक सिक्का पाएर माटो मुनि दबाउने नोकर जस्तो हुने छैनौँ हामी। 2 तोडा पाउने जस्तो, सुन्दै हुनुहुन्छ? 5 तोडा पाउने जस्तो। आमेन। 5 तोडा पाउनेले कति बनायो? 10 तोडा बनायो। 2 तोडा पाउनेले कति बनायो? 4 तोडा बनायो। तर 1 तोडा जसले पाएको थियो, बल्ल बल्ल एउटा गवाई बनेको थियो, त्यो गवाई पनि लगेर कहाँ लाग्यो, कहाँ दबायो, कहाँ दबायो, दबायो, बताउँदैन बस। यदि तपाईँलाई गवाई दिनलाई मन लागेको छैन, यो शैतानीको, सुन्दै हुनुहुन्छ? यदि गवाई दिन तपाईँ शर्माउनुहुन्छ, शैतानीको यो। तपाईँलाई गवाई दिनको लागि तपाईँ भित्रबाट एग्री हुनुहुन्न, यो शैतानीको। प्रेयर लिनु आज, प्रभुको दासी तपाईँमाथि लेखन गर्नुहुनेछ आज। आमेन। जसलाई गवाई पाएर पनि गवाई दिन मन लाग्दैन, गवाई दिन सक्नुहुन्न, केही चिजले तपाईँलाई रोक्छ, शर्म लाग्छ अगाडि आउन, खडा हुन, बोल्न, प्रभुको दासीले तपाईँको लागि प्रेयर गर्नुहुनेछ आज, स्पेसल लेहेन्ड। मैले सुनिनँ चर्च? हालेलुया। आज लेहेन गर्नुहुनेछ, आज तपाईँको छुटकारा हुनेछ। आमेन। यस कारण तिमीहरूले उत्तर पाएका छैनौ, किनकि तिमीहरू झगडा गर्छौ, तिमीहरू बाँध्छौ, तिमीहरू लडाइँ गर्छौ, आफ्नो स्वार्थमा छौ, आफ्नो स्वार्थको लागि माग्छौ, आफ्नो अभिलाषाको लागि माग्छौ, दुश्मनी छ, झगडा छ। परमेश्वर यस्तो लाइफवाला प्रेयर सुन्नुहुन्न। सुन्दै हुनुहुन्छ? चाहे तपाईँ 4 घन्टा प्रेयर गर्नुभएको होस्, प्रेयर एक कपी गर्नु मात्रै होइन। ओके, आत्मीय पिताले भन्नुभएको छ, फादरले पास्टरले भन्नुभएको छ 3 घन्टा 4 घन्टा प्रेयर गर्नुपर्छ अरे। प्रेयर गर्न मन नलागे नलागे पनि 4 घन्टा प्रार्थना गर्दै हुनुहुन्छ तपाईँ। ढोका थुन्न भन्नुभएको छ, बाहिरबाट डाङ डाङ ढोका हानिरहेका छन्, तपाईँ ढोका खोल्नुहुन्न। 4 घन्टा भइसक्यो, मनले गर्नुभएको छैन, प्रेसरले गर्दै हुनुहुन्छ प्रार्थना। आजबाट कोही प्रेसरले गर्ने छैनौँ, मनले गर्नेछौँ। मैले सुनिनँ, मैले सुनिनँ।
एउटा बच्चालाई ललिपप दिँदा, मिठो चक्लेट दिँदा कसरी खुसी भएर आउँछ, जहाँ बोलायो त्यहाँ। आजबाट प्रार्थना तपाईँको लागि मिठो चक्लेट हो येशू मसीहको नाउँमा। मैले सुनिनँ, मैले सुनिनँ। हालेलुया। मिठो चक्लेट होस् तपाईँको, मिठो टफी होस् आजबाट। आमेन। प्रार्थना रुममा जाँदा, प्रार्थना कक्षामा जाँदा, प्रार्थनाको टाइममा जाँदा तपाईँ खुसी मन लिएर हर्षको साथमा खुसी हुँदै जानुभएको होस् प्रेयर रुममा जाँदा। मैले सुनिनँ। 10 केजीको वेट बोकेर गए जस्तो नगर्नु भएको होस्। आमेन। पुरा हल्का भएर, यस्तो हल्का छ बडी, बिल्कुल बिल्कुल 500 ग्राम पनि वेट छैन, मतलब पुरा फ्री हुनुहुन्छ, खुसीसित जाँदै हुनुहुन्छ, प्रेयर रुमभित्र इन्टर गर्दै हुनुहुन्छ। हालेलुया। र परमेश्वर स्वागत गर्नुहुन्छ तपाईँलाई, उहाँको उपस्थितिले तपाईँलाई स्वागत गर्नुहुन्छ। हालेलुया। दूतहरूले तपाईँलाई स्वागत गर्नेछन्। आमेन। आजबाट प्रार्थनालाई भार मान्ने छैनौँ, प्रार्थनालाई बोझ मान्ने छैनौँ। आमेन। प्रार्थनालाई एक मौका मान्ने छौँ, प्रार्थनालाई एक खुसीको टाइम मान्नेछौँ, प्रार्थनालाई एक फेस्टिभल मान्नेछौँ। आमेन। अहिले एक महिना प्रार्थना चल्दैछ चर्चमा, यो एक फेस्टिभल मान्नेछौँ आउने हप्ताबाट। भोलि आइतबारबाट सबका सबजना जतिजना सक्नुहुन्छ आउनलाई टाइम मिलाएर म्यानेज गरेर हर दिन प्रेयरमा आउनु। तपाईँको मेहनत खेर जाने छैन, तपाईँको घर आशिषित हुनेछ, परिवार आशिषित, तपाईँको फ्यामिली आशिषित हुनेछ, तपाईँको बालबच्चा, तपाईँको फाइनेन्स, तपाईँको जब, जहाँ जहाँ जे गर्दै हुनुहुन्छ सेवकाईमा तपाईँ ब्लेस हुनुहुनेछ यीशु मसीहको नाममा। हालेलुया। आमेन, आमेन। म जब प्रेयर रुममा जान्छु नि, खुसी भएर जान्छु, पुरा हर्षको साथमा जान्छु। आमेन। अनि भित्र जाँदा बित्तिकै म नाच्छु, तु जिन्दा खुदा है हमारा, तु जिन्दा खुदा है हमारा। म सङ लगाउँछु, गीत लगाउँछु, भजन लगाउँछु, पुरा स्पिरिचुअल भजन लाउँछु। तपाईँले जस्तो सुन्दिनँ म, पुरा स्पिरिचुअल भजन सुन्दाखेरि इनर्जी मिलोस् प्रार्थना गर्नलाई। हालेलुया। सुन्दै हुनुहुन्छ? प्रार्थनामा इनर्जी मिलोस्, ताकत मिलोस्। केले? सङ्ग्सले। आमेन। सङ्ग्सले। हालेलुया। म कहिलेकाहीँ मेरो फायर प्रेयर गरेको, मेरो आत्मिक पिताले फायर प्रेयर गरेको प्रेयरको साथमा प्रार्थना गर्छु सँगसँगै, ताकि म त्यो फायर रिसिभ गर्छु र मेरो प्रार्थना पनि फायर हुन्छ। हालेलुया। प्रार्थना लगाउँदै अन्य भाषामा, म अन्य भाषाको प्रेयरमा फेरि प्रार्थना गर्छु, अन्य भाषाको प्रेयर लगाउँदै साउन्डमा, ठिक छ, म्युजिकमा लगाउँदै, सङ्ग्स लगाउँदै प्रेयर गर्नु, वाकिङ प्रेयर गर्नु, उफ्रिँदै प्रेयर गर्नु, डान्स गर्दै प्रेयर गर्नु। आमेन। मैले भने 4 घन्टा 4 मिनट जस्तो लाग्दैन तपाईँलाई। आज विश्वासीलाई टाइम काट्न धौ छ, तर मेरो लागि टाइम पुग्दैन। मैले सुनिनँ, मैले सुनिनँ, मेरो लागि टाइम पुग्दैन, किनकि त्यहाँ फेरि भिजिट छ, त्यहाँ फेरि मिटिङ छ, फेरि डिसाइपलसिपको निम्ति भेट्नु छ, फेरि मेन्टरसिपको लागि भेट्नु छ, फेरि अफिसमा पनि हेर्नुपर्ने छ, टिमहरूलाई गाइड गर्नुपर्ने छ, सारा चिजको लागि फेरि टाइम पुग्दैन। सुन्दै हुनुहुन्छ? तपाईँलाई टाइम धेरै भएर टाइम कटाउन धौ हुन्छ रुममा, मलाई टाइम पुग्दैन। मैले सुनिनँ, मैले सुनिनँ। हालेलुया। परमेश्वर तपाईँको मन कस्तो छ, तपाईँको हृदय कस्तो छ, तपाईँको तयारी कस्तो छ, त्यस अनुसार परमेश्वर तपाईँको प्रेयर रुममा तपाईँसँग बात गर्नुहुन्छ, त्यस अनुसार तपाईँसँग टाइम इन्भेस्ट गर्नुहुन्छ। सुन्दै हुनुहुन्छ? जब प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभुको आत्मा साथमा हुनुहुन्छ, दूतहरू छन्, मैले भने त्यस रुमबाट तपाईँलाई बाहिर आउन मन लाग्दैन। सुन्दै हुनुहुन्छ? किनकि जिजस भित्रै हुनुहुन्छ, दूत भित्रै छन्, परमेश्वरको हजुरी भित्रै छ, सारा चिजको इन्जोय भित्रै छ। फेरि बाहिर किन निस्किने? बाहिर निस्किनुहुन्छ फेरि सारा चिन्ता फिक्री, फेरि घर व्यवहार, सुन्दै हुनुहुन्छ, लेनदेन सारा चिजहरू। आजबाट प्रेयर रुम तपाईँको लागि एक रेस्ट रुम होस् यीशु मसीहको नाममा। मैले सुनिनँ चर्च। यदि यो ग्रेस तपाईँहरूले लिने हो भने ताली बजाउनुहोस् ठुलो स्वरमा, thank you Jesus भन्दै रिसिभ गर्नु, चर्च रिसिभ गर्नु। हालेलुया। आजबाट प्रेयर रुम तपाईँको लागि उत्सवको ठाउँ होस्। आमेन। एक खुसी रहने ठाउँ होस्, आँसु पुछिने ठाउँ होस् प्रेयर रुम तपाईँको। सबले भन्नेछ आमेन। हालेलुया।
अर्को खण्ड हेर्नेछौँ, मत्तीको पुस्तक 18, फेरि म पढ्नेछु तपाईँको लागि, एकचोटि पढ्नेछु। 18, 18देखि 20 स्क्रिनमा पढ्नेछु। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। अगाडि फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। सबले भनेछ आमेन। भन्नुहोस् हुनेछ, भन्नु हुनेछ। पिताद्वारा, स्वर्गका पिताद्वारा हर उत्तर, हर एन्सर, हर छुटकारा, हर हिलिङ, हर डेलिभरेन्स मेरो हुनेछ भन्नु। मैले सुनिनँ, मैले सुनिनँ। हालेलुया। मेरो निम्ति हुनेछ। तर प्रभु भन्दै हुनुहुन्छ मेरो नाउँमा भेला हुन पर्यो पहिला। कसको नाउँमा? 20 पद। किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन। अघि हामीले सुन्यौँ, जसको बिचमा झगडा छैन, वाद विवाद छैन, स्वार्थ छैन, अभिलाषा छैन, म तिनीको प्रार्थना अवश्य सुन्छु। र यहाँ प्रभु के भन्नुहुन्छ? जो मेरो नाउँमा भेला हुन्छ, दुई या त्योभन्दा ज्यादा मेरो नाउँमा भेला हुन्छन्, म तिनीहरूको माझमा हुनेछु। प्रभुको वाचा छ। आमेन। म तिनीहरूको बिचमा हुनेछु, तिनीहरूको माझमा हुनेछु। तर ती कसको नाउँमा भेला हुन पर्छ? मेरो नाउँमा। सबले भनेछु आमेन। मैले धेरैचोटि तपाईँलाई बताइसकेको छु, नामको अर्थ हो चरित्र। सुन्दै हुनुहुन्छ? हिब्रू युनानीमा नामको अर्थ हुन्छ अनोमा, अनोमाको अर्थ हुन्छ चरित्र अथवा नाम। सुन्दै हुनुहुन्छ? यदि हामी उच्च चरित्रको साथ, राम्रो चरित्रको साथ, राम्रो क्यारेक्टरको साथमा यदि प्रार्थना गर्दैछौँ भने हाम्रो प्रार्थना मिस हुने छैन, सारा प्रेयर सुनाइ हुनेछ। आमेन। प्रभु, मैले अघि तपाईँलाई भनेको थिएँ, प्रार्थना कपी होइन, प्रार्थना तपाईँको आफ्नो इच्छा हो, आफ्नो लाइफस्टाइल हो। सुन्दै हुनुहुन्छ? तपाईँको जीवनशैली हो प्रेयर। कसैको कपी गर्नु प्रेयर होइन। कपी यदि गर्नुभयो भने पनि तपाईँ केही सालपछि तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ, केही महिना गर्नुहुन्छ, त्यसपछि छोड्नुहुन्छ। तर यदि तपाईँ प्रेयरको लागि होइन, म प्रेयरको लागि हुँ, केवल कसैबाट कपी गरेर म प्रेयर गर्छु होइन, म प्रेयर आफै गर्छु, मेरो इच्छाले गर्छु, मेरो मनले गर्छु, मेरो जीवनशैली भइसक्यो मेरो प्रेयर। अब प्रेयर लाइफ मेरो जीवनको एक प्रेयर लाइफ, एक जीवनको शैली, मेरो लाइफ स्टाइल भइसक्यो। त्यसकारण अब म चाहिँ प्रेयर गर्छु बिना कपी। सुन्दै हुनुहुन्छ? केही समय कपी गर्नुहोस्, ओके, केही टाइम कपी गर्नुहोस्, बट अब तपाईँको काम हो तपाईँ आफै प्रेयर गर्नु। आमेन, हालेलुया। आजबाट यो कुरा राम्रोसँग ध्यान दिनेछौँ, राम्रोसँग बुझ्नेछौँ कि प्रार्थना चाहिँ कपी होइन। सुन्दै हुनुहुन्छ? यदि हो भने प्रभुले दिएको एक आज्ञा हो, एक ड्युटी हो, एक काम हो। सुन्दै हुनुहुन्छ? र परमेश्वरसँगको एक सम्बन्धलाई बनाउने, सम्बन्धलाई विस्तार गर्ने, बढाउने एक माध्यम पनि हो प्रेयर। सुन्दै हुनुहुन्छ? आमेन, आमेन। जब प्रार्थनामा हुनुहुन्छ, जब प्रेयर रुममा हुनुहुन्छ, जब प्रार्थना कक्षमा हुनुहुन्छ, तपाईँ परमेश्वरसँग सम्बन्ध, रिलेसनलाई डेभलप पनि गर्दै हुनुहुन्छ। केवल तपाईँ माग्दै हुनुहुन्न, तपाईँ परमेश्वरसँग सम्बन्ध बनाउँदै हुनुहुन्छ। परमेश्वरसँग सम्बन्ध बनाएको कारण परमेश्वर पिताले उहाँको पुत्रको महिमा हुनको लागि पनि, किनकि पुत्रसँग तपाईँको सम्बन्ध ठिक भएको कारणले गर्दा, उहाँको वचन पालन गरेको कारणले गर्दा तपाईँको प्रार्थना सुन्न परमेश्वर पिता रेडी हुनुहुन्छ। पुत्रको महिमाको लागि पनि तिमीलाई परमेश्वर पिता उत्तर दिनुहुन्छ, प्रभु भन्नुहुन्छ। सबले भन्नुहुन्छ हालेलुया, आमेन। केही समय कपी गर्नुहोस्, ओके, बट अब तपाईँ आफै एग्री हुनु प्रेयर गर्न, आफै टाइम बनाउनु। मेरो प्रेयर टाइम बिहान यति बजे, मेरो प्रेयर टाइम दिउँसो यति बजे, मेरो प्रेयर टाइम साँझ यति बजे, मेरो प्रेयर टाइम मिड नाइट राति 12-1 बजे यति बजे, यति बजे, यति बजे। अब तपाईँले आफ्नो टाइम टेबल बनाउनु, आफ्नो लाइफ स्टाइल बनाउनुहोस्। तपाईँलाई कसैले भन्न नपरोस् प्रार्थना गर्नको लागि। सुन्दै हुनुहुन्छ? जसरी तपाईँलाई खाना खानको लागि तपाईँलाई थाहा छ, खाना खाने टाइम थाहा छ, तपाईँलाई नेसेसरी छ खाना खाना, फुड लिनलाई, सुत्नलाई तपाईँलाई नेसेसरी छ, त्यसरी नै प्रार्थना गर्न, बाइबल अध्ययन गर्न, सङ्गति चर्चमा आउन नेसेसरी छ। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। जसरी शरीरको खाना जब छोड्नुहुन्छ शरीर कमजोर हुन्छ, त्यसरी नै जब प्रार्थना छोड्नुहुन्छ, बाइबल स्टडी छोड्नुहुन्छ, तपाईँको आत्मिक जीवन कमजोर हुन्छ।
जब तपाईँको आत्मिक जीवन कमजोर हुन्छ, शैतानले तपाईँलाई एट्याक गर्छ। शैतानमाथि तपाईँ ओभरकम हुन सक्नुहुन्न, शैतानमाथि तपाईँ जित पाउन सक्नुहुन्न। सुन्दै हुनुहुन्छ? यदि तपाईँ जित पाउँदै हुनुहुन्छ नि शैतानमाथि, के को कारण? प्रार्थना र वचनको कारण। आमेन, आमेन, आमेन। सङ्गतिको कारण, आमेन। चर्च रेगुलर तपाईँ आएको कारण, वचन पढेको कारण, प्रेयर गरेको कारण, फास्टिङ राखेको कारण तपाईँ सधैँ शैतानमाथि ओभरकम हुन्छ, विजय हुनुहुन्छ। चर्च मैले सुनिनँ तपाईँको आमेन। हालेलुया। तारिफ गर्नु परमेश्वरलाई जोरसँग। मैले सुनिनँ तपाईँको तारिफ जोरसँग। जरुर म यो भन्दिनँ तपाईँको चरित्र सही छैन, तपाईँको क्यारेक्टर सही छैन, तपाईँ राम्रो विश्वासी हुनुहुन्न, तपाईँमा आत्मिक जीवन छैन, तपाईँमा राम्रो खालको क्रिस्चियन व्यवहारहरू छैन, तपाईँको बोली वचनमा, तपाईँको व्यवहारमा, चालचलनमा छैन, प्रार्थना नगर्नुहोस् म भन्दिनँ। म तपाईँलाई यो भनेर प्रोत्साहित गर्छु, यो भनेर म तपाईँलाई प्रोत्साहन दिन्छु, प्रार्थना गर्नु जरुर र त्यसमा तपाईँले चरित्र अथवा क्यारेक्टर मिक्स गर्नुहोस्। आमेन, हालेलुया। प्रार्थना बन्द नगर्नुहोस्, दुष्टै भए पनि प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वरले भन्नुभएको छ आफ्नो वचनमा, दुष्टहरूको लागि पनि परमेश्वर घाम लगाइदिनुहुन्छ, धर्मीको लागि पनि लगाइदिनुहुन्छ। केही समयको लागि त परमेश्वर दुष्टको प्रार्थना पनि सुन्नुहुन्छ, सुन्दै हुनुहुन्छ। केही समय परमेश्वर दुष्टको प्रार्थना सुन्नुहुन्छ, धर्मीको त सुन्नुहुन्छ, सुन्नुहुन्छ, दुष्टको प्रार्थना पनि सुन्नुहुन्छ। अनि दुष्टले प्रार्थना गर्दा गर्दा येशूको नाममा, हालेलुया, दुष्टले प्रार्थना गर्दा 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 एक दिन त धर्मी हुन्छ। मैले सुनिनँ चर्च। 5 मिनट प्रार्थना गर्ने व्यक्ति एक दिन 5 घन्टा प्रार्थना गर्ने व्यक्ति भएर आउनुहुनेछ। यस, यस, आमेन। म एउटा व्यक्ति हो, 10 मिनटभन्दा ज्यादा प्रेयर गर्ने थिएन पास्टर भएर पनि। जब एउटा आदत बनाएँ मैले प्रार्थना गर्ने, आमेन, जब एउटा जीवनशैली बनाएँ मैले, होइन मैले प्रार्थना गर्नै पर्छ भन्ने एउटा मैले एउटा कर्मै गरेँ, सुरुमा एक प्रेसरमै गरेँ, गर्दा गर्दा आज म मेरो आदत भयो प्रेयर गर्ने। आमेन, हालेलुया। आदत भयो। यदि म आज प्रेयर गरिनँ भने, यदि म एक दिन मात्रै प्रेयर गरिनँ भने पनि मैले बहुत ठुलो कुरा मिस्टेक गरेँ भन्छु, बहुत ठुलो गल्ती गरेँ भन्छु म चाहिँ। मेरो आत्माले त्यो चिज बताउँछ, बहुत ठुलो गल्ती गरिस् तैँले आज। के गल्ती गरिस्? बाइबल पढिनस्, प्रार्थना गरिनस्। सुन्दै हुनुहुन्छ? आजबाट गल्ती गर्नुहुने छैन तपाईँ, आजबाट गल्ती गर्नुहुने छैन तपाईँ। तयार हुनुहुन्छ आफ्नो हात चल्नु? म गल्ती गर्ने छैन, म प्रार्थना गर्नेछु, बाइबल पढ्नेछु रेगुलर, चर्च आउनेछु हर शनिबार। Thank you Jesus भन्नु आफ्नो हात उचाल्दै। जो मेरो नाउँमा भेला हुन्छ र सहमत हुन्छ तिनका प्रार्थना सुनाइ हुनेछन्। आमेन। जसको बिचमा झगडा छैन, जसको बिचमा दुश्मनी छैन, जसको बिचमा कटु कुराहरू छैन, जसको बिचमा इगो छैन, जहाँ शान्ति छ, जहाँ मेलमिलाप छ, जहाँ प्रेम छ, ती समूहबाट आएका प्रार्थना, ती व्यक्तिको प्रार्थना प्रभु अवश्य सुन्नुहुन्छ, किनकि उहाँले याकूबको पत्रमा प्रतिज्ञा गर्नुभएको छ। आमेन, हालेलुया। जसले अभिलाषा राख्दैन र पाएका कुराहरूलाई मिसयुज गर्छ जसले, त्यो व्यक्तिको प्रार्थना सुनाइ हुँदैन। जसले पाएका चिजहरूलाई परमेश्वरको महिमाको लागि लगाउँदैन। कसरी त्यो कुष्ठरोगीले नभन भन्दा पनि भन्यो। हालेलुया। कसरी भन्यो? प्रभुलाई प्रेसर आयो, प्रभु खुल्ला प्रचार गर्न सक्नु भएन, प्रभु खुलस्त हुन सक्नु भएन, लुक्न पर्यो, हाइड हुन पर्यो, किनकि भिड यति धेरै उहाँलाई पछ्याउन लागे, यति धेरै आउन लागे हिलिङको लागि, छुटकाराको लागि। हो त्यो कुष्ठरोगी निको भए हामी पनि निको हुनेछ, जाउँ। मैले तपाईँलाई भन्ने गर्छु, गवाई राम्रोसित सुन्नुहोस्। जब पहिलो गवाई राम्रोसित सुन्छौँ नि, अर्काको गवाई राम्रोसित सुन्छौँ नि, तपाईँको गवाई पक्का छ। हालेलुया, पक्का छ। वचनमा त्यही लेखेको छ, जब त्यस कुष्ठरोगी निको भएको कुरा आफ्नो बतायो जब भिडलाई, मासलाई, त्यसपछि बाइबलले बताउँछ यति धेरै भिड उहाँको पछाडि लागे। यसो लुक्न पर्यो, यसो हाइड हुन पर्यो, यसो छेरिन पर्यो। सुन्दै हुनुहुन्छ? यसो लुक्न पर्यो, एक्लै बस्न पर्यो, भिडबाट एक्लै बस्न पर्यो। यति भिड, यति मानिसहरू येशूको पछि लाग्न लागे।
कसको कारण? त्यस कुष्ठरोगीको कारणले गर्दा। सुन्नुहोस्, एउटा गवाईमा कति महत्त्व छ सुन्नुहोस्, एउटा गवाईमा कति कति मूल्य छ हेर्नुहोस्। हालेलुया। आज हामी हरेक हप्ता 20-25वटा गवाई सुन्ने गर्छौँ। 20-25वटा गवाई सुरु भएको होइन एकैचोटि। 20-25वटा गवाई यहाँ तुरुन्तै पहिलो हप्ताबाट 20-25वटा गवाई आउन सुरु भएको होइन। 20-25वटा गवाई हामीले सुनाउने थिएनौँ, बताउने थिएनौँ। पहिला गवाई एउटा या दुईवटा आउँथ्यो, एउटा या दुईवटा आउँथ्यो पहिला गवाई। जब एउटा या दुईवटा गवाई आयो त्यसपछि 5, 10, 15, 20, 25 हुँदै गयो। आज सैकडौँ, हजारौँमा, लाखौँमा पुग्यो गवाईहरू। मैले सुनिनँ चर्च। हालेलुया। तारिफ गर्नेछ जोरसँग। आज हजारौँ लाखौँमा गवाई पुग्दैछ। भन्नु गवाई सानो हुँदैन, भन्नु गवाई सानो हुँदैन, गवाई थोरै हुँदैन, गवाई ठुलो हुन्छ। आमेन। आज तपाईँको नजरमा गवाई सानो होला, आज तपाईँको नजरमा छुटकारा सानो होला, हिलिङ सानो होला, तर कसैको निम्ति यो गवाई, यो हिलिङ, यो छुटकारा ठुलो छ। त्यही गवाई सुनेर, त्यही तपाईँको हिलिङ छुटकारा सुनेर मानिसहरू प्रभुमा आउँछन्, प्रभुलाई ग्रहण गर्छन्। आमेन। प्रभुलाई स्वीकार गर्छन् मुक्तिदाता उद्धारकर्ता भनेर। मैले सुनिनँ चर्च। हालेलुया। आफ्नो हात उचाल्दै thank you Jesus भन्नु। आमेन। प्रभु भन्नुहुन्छ, याकूब भन्छन् प्रभुको दास, तिमीहरूले माग्दैनौ, तिमीहरूले माग्दैनौ। यदि मागेका छौ भने पनि शरीरको अभिलाषा, आफ्नो स्वार्थ पुरा गर्नलाई मागेका छौ, प्रभुको महिमाको लागि मागेको छैनौ। र तपाईँको नियत परमेश्वरलाई थाहा छ। सुन्दै हुनुहुन्छ? तपाईँको नियत परमेश्वरलाई थाहा छ। कुन नियतले प्रार्थना गर्दै हुनुहुन्छ, कुन नियतले चर्च आउँदै हुनुहुन्छ, प्रभुलाई थाहा छ। कुन नियतले हिलिङ लिँदै हुनुहुन्छ, कुन नियतले तपाईँ लेहेन लिँदै हुनुहुन्छ, प्रभुलाई थाहा छ। प्रभुलाई थाहा छ। यो व्यक्ति हिलिङ लिन्छ, त्यसपछि जान्छ, यो कहिले आउँदैन यहाँ, यसले कहिले मलाई फलो गर्दैन, यसले छुटकारा लिन्छ, छुटकारा पाउन्जेल बस्छ, आशिष देखुन्जेल बस्छ, थोरै चुनौती देख्यो, परीक्षा आयो, सताव आयो, यसले छोड्छ मलाई। प्रभुलाई थाहा छ। तर पनि प्रभु महान हुनुहुन्छ, दयालु हुनुहुन्छ। हालेलुया। दुष्टहरूमाथि पनि प्रभु घाम लगाउनुहुन्छ, पापीलाई पनि प्रभु एकचोटि त दया राख्नुहुन्छ। सबले भनेछ हालेलुया। दुष्टै भए पनि प्रार्थना गर्नेछौँ, प्रार्थना गर्दा गर्दा धर्मी हुनेछौँ, वचन सुन्दा सुन्दा छुटकारा पाउनेछौँ, हिलिङ पाउनेछौँ। मैले सुनिनँ, सङ्गति आउँदा आउँदै आत्मिक हुनेछौँ, राम्रो विश्वासी हुनेछौँ। सबले भनेछ हालेलुया। यस्तो मन राख्नुहोस्, नेपालको सबसे टप विश्वासी बन्नलाई, नेपालको सबसे टप विश्वासी बन्नलाई इच्छा राख्नुहोस्। के असम्भव छ? छैन। भन्नु छैन भन्नु। असम्भव छ? छैन। भन्नु असम्भव छ? छैन। असम्भव छ? छैन। तपाईँ यस देश नेपालको सबसे टप विश्वासी हुन सक्नुहुन्छ। प्रेयरमा, दिने कुरामा, फास्टिङमा, सेवा गर्ने कुरामा, प्रभुको दासहरूलाई आदर गर्ने कुरामा, आमेन, तपाईँ फर्स्ट हुन सक्नुहुन्छ। ओ हालेलुया। मैले सुनिनँ हालेलुया। यस देशको तपाईँ फर्स्ट विश्वासी बन्नुहुनेछ। यो जतिको आत्मिकी कोही छैन। यो विश्वासी जतिको बाइबल कसले पढ्दैन। यो विश्वासी जति परमेश्वरको डर कोही राख्दैन। यो जति परमेश्वरको पवित्रतामा कोही हिँड्दैन। यो जतिको परमेश्वरमा आज्ञाकारी कोही छैन। यो नेपालको सबसे टप बिलिभर हो, सबसे टप बिलिभर हो। देख्न चाहनुहुन्छ आफूलाई यस कुरामा? म चर्चको टप बिलिभर बन्न चाहनुहुन्छ? देख्न चाहनुहुन्छ? सबले भनेछ हालेलुया। यस कुरामा कम्प्रोमाइज हुँदैन। सुन्दै हुनुहुन्छ? यस कुरामा कम्प्रोमाइज हुँदैन। अरू कुरामा सम्झौता हुन सक्छ प्रिय, तर आत्मिक हुने कुरामा, प्रभुमा अगाडि बढ्ने कुरामा don't worry, compromise नगर्नु, सम्झौता नगर्नु। जसले मन दुखाउन् don't worry. Church छोडेर आउनु, छिमेकीलाई, साथीलाई छोडेर आउनु, रिसाए रिसाउँछन्। एक दिन त्यो व्यक्ति पनि तपाईँ सँगसँगै आउनेछ, ठिक टाइममा आउनेछ, तपाईँ जस्तै आत्मिक हुनेछ। सबले भनेछ आमेन। नबोल्न दियो छिमेकी, तिमी आज मलाई नबोलाइकन चर्च गयो, मलाई छोडेर गयो तिमी। म के तिमीसँग बसेर 12:30 बजीसम्म घरमा बसौँ? आराधना 11 बजी सुरु हुन्छ, तिमीसँग म 12:30 बजीसम्म 1 बजीसम्म बस्छु। आराधना छुट्छ, गवाई छुट्छ, फेरि के चाहिँ सुन्न जाउँ म, के चाहिँ हेर्न जाउँ, के म प्रार्थना मात्रै लिन जाउँ, मास प्रार्थना लिन मात्रै? म स्वार्थी हुन्न र? के म चर्चमा आएर पहिला आफूलाई समर्पण गर्नु पर्दैन र? मैले आफ्नो पाप माफी माग्नु पर्दैन र? मैले आफ्नो गल्तीको क्षमा माग्नु पर्दैन र? म के क्वायरहरूसँग वर्सिप गर्न पर्दैन र? मैले गवाई सुन्न पर्दैन र? मैले वचन सुन्न पर्दैन र? र बल्ल मास प्रार्थना तपाईँ लिन सक्नुहुन्छ। हालेलुया। होइन भने प्रभु तपाईँलाई के भन्नुहुन्छ? स्वार्थी, अभिलाषी, केवल हेर हेर लास्ट प्रार्थनामा आएको छ, हेर हेर यो मास प्रार्थनामा, यसलाई आराधनाको कोही वास्ता छैन, यसलाई गवाईको वास्ता छैन, यसलाई वचनको वास्ता छैन, मेरो वर्डको वास्ता छैन, म पनि यसलाई किन हिलिङ दिउँ, बस लाइनमा लाग। महिनौ वर्षौँ आफ्नो छुटकारा लिन बस्छ त्यो व्यक्ति। सुन्दै हुनुहुन्छ? तर जो व्यक्ति आज्ञाकारी छ, पुरा चर्च एटेन्ड गर्छ, पुरा पार्टहरू, पुरा चर्चको भागहरूमा ऊ सरिक छ, त्यो व्यक्तिको छुटकारा आउन टाइमै लाग्दैन, टाइमै लाग्दैन। चर्च मैले भने टाइमै लाग्दैन। अर्को हप्ताबाट 10:30 10:45 बजे चर्च आइपुग्नेछौँ। कोही 12:30 बजे आउने छैनौँ, कोही 1 बजे आउने छैनौँ। परमेश्वरलाई प्रथम समय दिएर इज्जत गर्नेछौँ, प्रथम समयले परमेश्वरलाई आदर गर्नेछौँ। हालेलुया। सङ्गतिको पुरै भागमा म चाहिँ उपस्थित हुनेछु। मलाई आशिष चाहिएको छ, मलाई पक्का विश्वासी, सच्चा विश्वासी, राम्रो विश्वासी हुन परेको छ। मलाई नेपालको सबसे टप विश्वासी बन्न परेको छ। मलाई चर्चको सबसे आत्मिक विश्वासी बन्न परेको छ। टप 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 विश्वासी बन्न परेको छ। मैले सुनिनँ चर्च। हालेलुया। तारिफ गर्नु छ जोरसँग जोरसँग। मलाई नेपालको निम्ति एक प्रेयर वारियर बन्न छ। मेरो परिवारको लागि, मेरो देशको लागि, मेरो आफन्तको लागि, मेरो विश्वासी समुदायको लागि प्रार्थना गर्नु छ, मेरो अगुवाको लागि प्रार्थना गर्नु छ। त्यसकारण म 24 घन्टाको प्रेयरमा जानेछु, फास्टिङमा जानेछु। घरका काम त चल्दै रहन्छन्। प्रभु यीशुले भन्नुभयो, गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन्, मेरो सेवा गर, मेरो टाइम ज्यादा छैन। किन बिचरा यो लेडिसलाई गाली गरेको छु, किन यस स्त्रीलाई गाली गरेको छु, यसलाई गर्न दियो, यसले मेरो मृत्युको दिनलाई तयारी गर्दैछ। सुन्दै हुनुहुन्छ? मेरो मृत्युको दिनको सङ्केत यसले दिँदैछ, कमसेकम तिमीले बुझ। एउटाले भने यति महँगो अत्तर किन घसिदिएको प्रभुमाथि, किन प्रभुमाथि खनाएको, किन खनाएको, किन खनाएको, यत्रो अत्तर किन बर्बाद गरेको, किन यत्रो महँगो अत्तर, यत्रो महँगो पर्फ्युम बर्बाद गरेको? यदि यो बेच्यो भने यति धेरै पैसा आउँछ, गरिबहरूलाई रासन बाँड्न पुग्छ, कपडा बाँड्न पुग्छ, गरिबहरूलाई सेवा गर्न पुग्छ। प्रभु यीशुले के भन्नुभयो? गरिबहरू तिमीहरूसँगै छन् सधैँ, म त केही समयको लागि मात्र छु। सुन्दै हुनुहुन्छ? केही दिनको तिमीहरूको साथमा छु, केही दिनको लागि मेरो सेवा गर। आमेन। भन्नुहोस्, प्रभु म तपाईँको सेवा गर्छु। मैले सुनिनँ, कहाँ गयो तपाईँको आवाज? मैले सुनिनँ। प्रभु म तपाईँको सेवा गर्नेछु, बाँचुन्जेल, जीवन रहन्जेल म तपाईँको सेवा गर्नेछु। हालेलुया, आमेन। आजबाट प्रार्थनामा हाम्रो चरित्र चालचलन पनि मिसाउनेछौँ। मैले यति धेरै व्यक्तिहरूलाई देखेको छु, 4 घन्टा 5 घन्टा प्रेयर गर्ने व्यक्तिहरू देखेको छु। मैले सुनेको छु, मैले सुनेको छु, मैले देखेको छु। म यस्तै प्रेयर गरेँ भने त म फायर उतार्छु आकाशबाट, स्वर्गबाट। म जस्तो प्रेयरवाला कोही छैन भाइ, म जस्तो प्रेयरवाला कोही छैन साथी, हेर याद गर। चल्यो 1-2 साल चल्यो, 2-4 महिना चल्यो, 5-6 महिना बहुत चल्यो, नाइट प्रेयर चल्यो, डे प्रेयर चल्यो। सुन्दै हुनुहुन्छ? त्यो प्रेयर वारियरले के गर्छ थाहा छ? झुट बोल्छ। त्यही प्रेयर वारियरले के गर्छ? चोरी गर्छ। त्यही प्रेयर वारियर चोरी गर्छ, झुट बोल्छ। भन्छ कि म त प्रेयरमा फायर झार्छु आकाशबाट, हेर्दै गर। त्यही व्यक्ति झुट बोल्छ।
झुट अहिले पनि छ, ठग्गी अहिले पनि छ, कोही स्त्रीलाई देख्न हुँदैन, व्यभिचारको आत्मा त्यही भित्र छ, यति हाई लेभलमा छ। सुन्दै हुनुहुन्छ? कन्ट्रोल हुन पनि सक्दैन। अब बाँकी फेरि प्रेयर गर्छ। आजबाट सुन्दै हुनुहुन्छ, आजबाट प्रेयरमा तपाईँको चालचलनलाई, असल बानीलाई, असल चालचलन स्वभावलाई पनि मिसाउनु हुनेछ। मैले सुनिनँ। त्यसपछि हेर्नु प्रेयर कसरी सुनाइ हुन्छ। एकचोटि दुष्ट आत्मालाई आज्ञा गर्नु, दुष्ट आत्मा तुरन्त घुँडा टेकेर कान पक्रेर तोबा गरेर, प्रभुको दास, प्रभुको दासी, म तपाईँको अघि अब कहिले देखा पर्ने छैन, येशूको नाउँमा सदाको लागि छोडेर जानेछु। हालेलुया। बाइबलमा छ, स्केवासका छोराहरूलाई शैतानले कुटेको छ, शैतानले पिटेको छ र उसले भन्छ म पावललाई चिन्छु, येशूलाई चिन्छु, म येशूसँग डराउँछु, म पावलसँग डराउँछु, तर तिमीहरूसँग डराउँदिनँ। बाइबलले भन्छ दुष्ट आत्माले तिमीहरूलाई लछार पछार पारेर पिट्यो भनेको छ। हुन त स्केवासका छोराहरूले दुष्ट आत्मालाई भगाउँदै थिए, प्रार्थना गर्दै थिए, हुनसक्छ सायद येशूको नामै प्रार्थना गर्दै थिए तिनीहरूले, तर येशू मसीहको जो क्यारेक्टर छ नि, येशू मसीहको जो गुण छ नि, चरित्र छ नि, त्यो चाहिँ मिसावट थिएन उनीहरूको लाइफमा। आजबाट येशू मसीहको गुण, येशू मसीहको स्वभावलाई हाम्रो जीवनमा मिसाउनेछौँ। मैले सुनिनँ, आजबाट नुन हुनेछौँ, स्वाद दिनेछौँ व्यक्तिहरूलाई। हालेलुया। सबले भनेछ आमेन, हालेलुया। शैतानले तपाईँलाई नदेखोस्, शैतानले कसलाई देखोस्? येशू मसीहलाई देखोस्। जब तपाईँ खडा हुनुहुन्छ, दुष्ट आत्मा आउट भन्नुहुन्छ, येशू मसीहले डाँटेको देखोस्, दूतहरूले डाँटेको देखोस् शैतानले, तपाईँले होइन। हालेलुया। शैतानले जब हेर्छ येशूलाई देख्दैन। सुन्दै हुनुहुन्छ? कसलाई देख्छ? सिङ्गल तपाईँलाई देख्दैछ। त्यसकारण तपाईँबाट भाग्दैन, तपाईँबाट भागेको छैन। इमानुएल परमेश्वरलाई सदा साथमा राख्नुहोस्। इमानुएल परमेश्वरलाई सदा साथमा राख्नुहोस्। तपाईँ होइन, येशू मसीह खडा भएको देखोस् शैतानले। तपाईँ होइन, बिमारीले येशूलाई देखोस्, तपाईँलाई नभएर। तपाईँको आवाज होइन, येशू मसीहको आवाज सुन्नुहोस् शैतानले। तपाईँको आवाजले जाँदैन। तपाईँ चाहे जत्रो ठुलो आवाजमा अमिताभ बच्चनको जत्रो स्वर बनाउनुहोस्, प्र्याक्टिस गरी गरी, भोकल प्र्याक्टिस गरी गरी मोटो भोइसवाला बनाउनुहोस्, भाग्नेवाला छैन। गर्जे पनि भाग्नेवाला छैन। सुन्दै हुनुहुन्छ? गर्जे पनि भाग्नेवाला छैन। तर जिजसको नाममा बिस्तारै, जस्ट बिस्तारै फायर, यीशुको नाममा फायर भन्नुहुन्छ भने शैतान जान्छ। मैले सुनिनँ, जान्छ। उफ्रिन पर्दैन, तपाईँ उफ्रिन पर्दैन, एक्टिङ गरी गरी प्रेयर गर्नु पर्दैन। तपाईँ सिम्पल वर्डले शैतान जान्छ, सिम्पल वर्डले दुष्ट आत्मा निस्किन्छ, सिम्पल सिम्पल प्रेयरले। मैले सुनिनँ, हालेलुया। तपाईँको आँखा हेर्दा दुष्ट आत्मा जान्छ, तपाईँको फेसलाई हेर्दा दुष्ट आत्मा जान्छ। तपाईँले हात मात्रै फर्काउनु, टच गर्न पर्दैन, लेन गर्न पर्दैन, जस्ट हात फर्काउनुहोस्। चाहे तपाईँ जति हजार किलोमिटर टाढा हुनुहुन्छ, जस्ट हात उठाउनु त्यो व्यक्तिलाई प्रे गर्नु, त्यो व्यक्ति हजारौँ किलोमिटर टाढाबाट तपाईँले हात उचालेर प्रेयर गर्दा पनि त्यो ठाउँमा त्यो व्यक्ति छुटकारा पाउँछ। मैले सुनिनँ, हालेलुया, आमेन, आमेन। म भन्छु ग्रेस, म भन्छु परमेश्वरको शक्ति, अभिषेक, अनोइन्टिङ यस्तो ट्रान्सफर हुन्छ, यस्तो ट्रान्सफर हुन्छ। म भर्खरै मेरो मोबाइलमा कसैलाई डायल गरौँ, सुन्दै हुनुहुन्छ? भर्खर म कसैको नम्बरमा डायल गरौँ अनि म तुरन्त नम्बर चाहिँ मिल्न पऱ्यो बाँकी। भर्खरै म अमेरिकामा भएको व्यक्तिलाई डायल गरौँ, एक पल लाग्दैन, एक सेकेन्ड एक पल लाग्दैन, त्यो व्यक्ति मसँग डाइरेक्ट कुरा गर्छ सञ्चारद्वारा।
मैले सुनिनँ। मैले कति फास्ट हुन्छ हेर्नुहोस् त संसारको पावर, होइन? मानिसले सुन्नु, मानिसले बनाएको सिस्टम त यति फास्ट छ भने परमेश्वरले बनाएको सिस्टम कति फास्ट होला? मैले सुनिनँ, मैले सुनिनँ, मैले सुनिनँ। मैले तपाईँलाई गएको बिहिबार सायद वचन सुनाएको थिएँ। पृथ्वी प्रति घन्टा कति स्पिडमा हिँड्छ? 1800 माइल। सुन्दै हुनुहुन्छ? कति? 1800 माइल प्रति घन्टा स्पिडमा पृथ्वी रन गर्छ। हालेलुया। कति घन्टा? माइल भनेको किलोमिटरभन्दा ज्यादा हुन्छ। हालेलुया। तर तपाईँ हिल्नुहुन्न, तपाईँ पल्टिनु भएको छैन, अलिकति पनि तपाईँ हिल्नु भएको छैन, जहाँको त्यहीँ आउनुहुन्छ। परमेश्वरले एउटा यस्तो शक्ति बनाउनु भएको छ, एउटा तपाईँलाई खिच्ने, पृथ्वीमा आफै एउटा शक्ति छ, गुरुत्वाकर्षण शक्ति है, त्यसले तपाईँलाई के गर्छ? पक्रन्छ, छोप्छ, तपाईँलाई पल्टिन दिन्न। सुन्दै हुनुहुन्छ? हालेलुया। के को कारण अडिनु भयो? होइन, यदि पृथ्वीमा आफैमा त्यो शक्ति हुँदैन थियो भने तपाईँलाई अडाउने, तपाईँ पल्टिनुहुन्थ्यो। हालेलुया। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया। मानिसले बनाएको, मानिसले स्थापित गरेको सिस्टम संसार एक सेकेन्डमा हजारौं टाढा भएका व्यक्तिहरूसँग तपाईँ पलभरमा सेकेन्डमा दोहोरो कुरा गर्न सक्नुहुन्छ, दोहोरो, टु वे। हालेलुया। एकतर्फी होइन, दुईतर्फी कुरा गर्न सक्नुहुन्छ। उत्तिखेरै सवालको जवाब कुर्नु पर्दैन। आमेन, आमेन, आमेन। मैले अभिषेक ट्रान्सफर त्यसरी नै ट्रान्सफर हुन्छ। सुन्नु, त्यसरी त्यस्तै त्यसै एकले अर्कालाई स्पर्श गर्छ अनोइन्टिङले। मैले भने हजारौँ किलोमिटर टाढाबाट यदि मैले तपाईँमाथि हात फैलाएको छु जिजसको नाममा, यदि म जिजसको मनपर्दो दास छु भने, सुन्नु, म यदि जिजसको लागि मनपर्दो जीवन जिउँदैछु भने, म तपाईँमाथि जसै ले ह्यान्ड गरौँ, म हात उठाउँ, चाहे जति टाढा हुँ अनलाइन, तपाईँ जति टाढा हुनुभएको होस्, आज जसै रिसिभ गर्नुहुन्छ, आज तपाईँको छुटकाराको दिन हुनेछ येशू नासरीको नाममा। हिलिङको दिन हुनेछ येशू नासरीको नाममा। हालेलुया। अभिलाषालाई छोड, स्वार्थलाई छोड, झगडालाई छोड, विवादलाई छोड, सहमतिमा आइज येशूको नाउँमा, येशूको चरित्रमा, येशूको स्वभावमा। तेरो प्रार्थना सुन्न पलभर लाग्ने छैन। मैले सुनिनँ चर्च, मैले सुनिनँ। आफ्नो हात उचाल्नु, thank you Jesus भन्नु। म एकचोटि फेरि पढ्नेछु याकुबको पत्र, त्यसपछि तपाईँ घरमा गएर यसलाई पढ्दै आमेन। जरुर मत्ती 6 अध्यायलाई पनि पढ्नु। तिमीहरू संसारका मानिसहरू जस्तै गरी प्रार्थना गर्छौ, अरूले सुनुन् भनेर। हो, तिमीहरूको प्रार्थना अरूले त सुनेका छन्, संसारका व्यक्तिहरूको जस्ता छन्, पाखण्डी खालको देखाउने। तर जो तिम्रा स्वर्गमा हुने पिता हुनुहुन्छ उहाँले चाहिँ सुन्नुभएको छैन। तिम्रो प्रार्थना मानिसले सुनोस् या नसुनोस्, परमेश्वरले सुन्नुभएको होस्। आजबाट परमेश्वरले सुन्ने प्रार्थना गर्नेछौ। आमेन। परमेश्वरले सुन्ने प्रार्थना कस्तो हो? तिमीहरूका बीचमा लडाईँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? अगाडि, तिम्रो इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ र लडाइँ गर्दछौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। आपसमा झगडा गर्छौ, आपसमा लडाइँ गर्छौ, मलाई त्यो पोजिसन चाहियो, मलाई त्यो सिट चाहियो, त्यो आशिष चाहियो। याकुबले चाहिँ लड्छौ तर परमेश्वरसँग माग्दैन। परमेश्वरसँग यदि मागेको भए सजिलै पाउँथ्यो, झगडा गर्न पनि पर्ने थिएन, कोहीसँग दुश्मनी गर्न पर्ने थिएन, कसैको खुट्टा तान्न पर्दैन थियो। म तिमीलाई त्यो सिटले, त्यो स्थानले, त्यो पोजिसनले म तिमीलाई ब्लेस गर्थेँ। तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। अगाडि तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ।
बेठिकसित माग्छौँ। आजबाट ठिकसित माग्नेछौँ। यो खण्ड पढी पढी प्रार्थना गर्नेछौँ। आमेन। मत्ती 6 अध्याय पढ्नेछौँ। यो खण्डलाई घरमा पढ्नेछौँ र यो खण्डलाई पढेर अवेर भएर, सचेत भएर अनि हामी प्रार्थना गर्नेछौँ, ठिक प्रार्थना, सही प्रार्थना। तर जब तिमी प्रार्थना गर्छौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। सबले भन्नेछ आमेन। अगाडि प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्छन्। अगाडि, यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघि तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। सबले भनेछ आमेन। आजको पावरफुल वर्ड, आजको पावरफुल खण्ड सुन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ परमेश्वर? किनभने तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। सबले भन्ने आमेन। मैले अघि तपाईँलाई भने, लामो प्रार्थना, धेरै ठुलो आवाजमा, धेरै शब्दहरूमा भन्दा पनि थोरै शब्दमा किन नहोस् तपाईँको प्रार्थना प्रभु सुन्नुहुन्छ। बाँकी येशूको नाउँ खेलाउन पर्यो, येशूको नाउँमा प्रार्थना गर्न पर्यो। आमेन। येशूको नाउँसँग मिल्ने हाम्रो चालचलन, हाम्रो नाउँ पनि हुन पर्यो। सबले भनेछ हालेलुया। यदि यसो भने हाम्रो प्रार्थना सुनाइ हुनेछ। आमेन। हाम्रो प्रार्थना खेर जाने छैन। आमेन। हामी उत्तरका साथ आउनेछौँ, गवाईका साथ आउनेछौँ। आमेन। सबले भनेछ हालेलुया। आजबाट हाम्रो बानीहरूलाई सुधार्नेछौँ, हाम्रो बानी परिवर्तन गर्नेछौँ, हाम्रा खराब आदतहरू छोड्नेछौँ, एक सच्चा भक्तिमा लागेर अनि प्रभुसँग प्रार्थनामा हामी माग गर्नेछौँ। आमेन। ताकि एउटा पनि प्रार्थना मिस नहोस्, हर प्रार्थना प्रभुले सुन्नुभएको। सबले भनेछ आमेन। सुन्नु, के यस्ता प्रार्थनाका विषयहरू हुन्छन्, के यस्ता प्रार्थनाका सब्जेक्टहरू हुन्छन् जो तपाईँको लागि फाइदा छैन, त्यो चिज फेरि तपाईँलाई परमेश्वर दिनुहुन्न। त्यसको लागि जोर नलगाउनु, जोर नलगाउनु। तपाईँका प्रार्थना फिल्टर हुन्छन्, तपाईँका प्रार्थनामाथि छानबिन हुन्छन्, तपाईँका प्रार्थनालाई हेरिन्छ, चेक गरिन्छ। तपाईँको लाइफको लागि यदि यो प्रेयर, यो उत्तर यदि सही छ भने प्रभुले त्यही अनुसार दिनुहुन्छ। अर्थात् तपाईँ कुन आशिषको लेभलमा रहन सक्नुहुन्छ, कुन लेभलको आशिषलाई ग्रहण गर्न सक्नुहुन्छ, त्यसलाई टिकाउन सक्नुहुन्छ, फेरि त्यो अनुसारको परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ। त्यो अनुसारको प्रार्थनाको जवाब प्रभु दिनुहुन्छ। सबले भनेछ आमेन।